मुसो लाउने कुराहरू हुन्छन्, जुत्ताका माला लाउने कुराहरू हुन्छन् भने हामी ब्याङ्कर्सहरू पनि यत्तिकै त्यसलाई चाहिँ सहेर बस्ने, चुप्लाएर बस्ने भन्ने कुराहरू चाहिँ हामीले पनि गर्नु हुँदैन रहेछ। धेरैवटा चाहिँ कानुनले चाहिँ निर्देशित गरेको कुराहरूलाई चाहिँ हामीले परिपालन गर्ने क्रममा चाहिँ यस्ता खालका घटनाहरू भयो भने चाहिँ यसले चाहिँ ब्याङ्किङ क्षेत्रलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ एकदमै अप्ठ्यारो अवस्था हुन्छ। हामीले ऋण दिनेदेखि ऋण उठाउनेसम्म सबै कुरा ब्ल्याक एन्ड व्हाइटमा लेखिएको अवस्था हो। आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने क्रममा चाहिँ यस्तो क्रियाकलापहरू नगरिदिनु हुन म सम्पूर्णमा चाहिँ ब्याङ्कर्स सङ्घको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्दछु। अहिले जुन पछिल्लो समयमा जुन ब्याङ्क तथा वित्तीय क्षेत्रका कर्मचारी साथीहरूप्रति चाहिँ एक प्रकारको फिजिकल चाहिँ अट्याक जुन भइरहेछ, तपाईँहरूले पनि देखिरहनु भएको छ होइन। मैले इङ्गित गर्न खोजेको कुरा चाहिँ भर्खरै मात्रै भएको घटना जुन ज्योति विकास ब्याङ्कमा भयो होइन, त्यो घटनामा चाहिँ जुन हाम्रो चाहिँ हाम्रै ब्याङ्किङ चाहिँ परिवारकै साथीलाई जुन रिकभरी गर्न जाँदाखेरि जुन कुराहरू चाहिँ त्यहाँ भए, त्यसको चाहिँ हामी ब्याङ्कर्स सङ्घ लगायत हामी सबै चाहिँ त्यसको चाहिँ घोर भर्त्सना गर्छौँ। किनभने त्यस्तो खालको क्रियाकलापहरू चाहिँ कसैले गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। यो कानुनी राज्य हो, कानुनको परिपालन सबैले गर्नुपर्छ। हामीले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ ऋणको रिकभरी गर्ने सन्दर्भमा त्यहाँ चाहिँ प्रष्ट रूपमा कानुनी कुराहरू छन्, कसरी रिकभरी हुन्छ, हामीले ऋण दिनेदेखि ऋण उठाउनेसम्म सबै कुरा ब्ल्याक एन्ड व्हाइटमा लेखिएको अवस्था हो। अब त्यसलाई परिपालन नगर्नु पनि हामी ब्याङ्कर्सहरू सक्दैनौँ, गर्नै पर्ने हुन्छ। किनभने त्यो चाहिँ हामीलाई विभिन्न समयमा नेपाल राष्ट्र ब्याङ्कको चाहिँ निर्देशनहरू छ, ब्याङ्क तथा वित्तीय संस्था चाहिँ का कानुनहरू छन्, नेपाल राष्ट्र ब्याङ्क एक्ट छ, त्यसपछाडि हाम्रो चाहिँ ब्याङ्किङ कसुर ऐनहरू, धेरैवटा चाहिँ कानुनले चाहिँ निर्देशित गरेको कुराहरूलाई चाहिँ हामीले परिपालन गर्ने क्रममा चाहिँ यस्ता खालका घटनाहरू भयो भने चाहिँ यसले चाहिँ ब्याङ्किङ क्षेत्रलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ एकदमै अप्ठ्यारो अवस्था हुन्छ। र हाम्रो राजनीतिसँग हाम्रो कुनै लेनदेन पनि छैन, कसले के राजनीति गर्ने, कसले के गर्ने, कसरी गर्ने भन्ने कुरासँग हामी त्यति चासो पनि राख्दैनौँ। हामी पूर्ण रूपमा हामी प्रोफेसनल्सहरू हौँ। तर त्यही राजनीति बढाउने क्रममा चाहिँ हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारी साथीहरूमाथि चाहिँ कुनै पनि प्रकारका चाहिँ धरपकडहरू हुन्छन्, धम्की हुन्छन्, त्रास दिने कुराहरू हुन्छन्, कालो मुसो लाउने कुराहरू हुन्छन्, जुत्ताका माला लाउने कुराहरू हुन्छन् भने हामी ब्याङ्कर्सहरू पनि यत्तिकै त्यसलाई चाहिँ सहेर बस्ने, चुप्लाएर बस्ने भन्ने कुराहरू चाहिँ हामीले पनि गर्नु हुँदैन रहेछ भन्ने हिसाबले हामी अलिकति मिडियाहरूमा चाहिँ यसको चाहिँ कुराहरू राख्न चाहिँ हामी अहिले पछिल्लो समयमा आइरहेको छौँ। र यो कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई कुनै पनि प्रकारको चाहिँ धरपकडका कुनै पनि कुराका चाहिँ यो जुन पछिल्ला समयमा भएका घटनाहरूको हामी चाहिँ यसको चाहिँ विरोध गर्छौँ र यसको हामी भर्त्सना गर्छौँ। 50,000 नेपालीहरूलाई नै रोजगारी दिएर बसेको यो चाहिँ जुन ब्याङ्किङ समुदाय छ, झन्डै झन्डै 50,000 जति, उनीहरूको एउटा चाहिँ मानसिकतामा के कस्तो खालको आघातहरू पर्छ होला, उनीहरूसँग आश्रित परिवारमा के कस्तो आघातहरू पर्छ होला। हामीले पनि यही देशभित्र यही नै बसेर हामीले चाहिँ जुन रोजगारीका कुराहरू सिर्जना गर्दै गर्दाखेरि यस्ता खालका कुराहरूलाई लिएर चाहिँ आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने क्रममा चाहिँ यस्तो क्रियाकलापहरू नगरिदिनु हुन म सम्पूर्णमा चाहिँ ब्याङ्कर्स सङ्घको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्दछु। र ब्याङ्क तथा वित्तीय संस्थाका जुन र अर्को एउटा मैले भन्न खोजेको कुरा के हो भनेदेखि अर्को यो जुन लोकतान्त्रिक नेपालमा यहाँ आउँदै गर्दाखेरि चाहिँ सायद ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारी हाम्रै साथीभाइहरू हामीले नै पनि कुनै न कुनै रूपमा योगदान दिएकै हो, कुनै बेलामा हामीले योगदान दिएकै हो, फेरि पनि हामीले योगदान दिन्छौँ। यस्तो गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ यिनीहरू चाहिँ सबैभन्दा एकदम खराब हुन्, बदमास हुन्, यो हुन्। हामी झन्डै झन्डै 75-76 खर्बको चाहिँ निक्षेप परिचालन गर्ने चाहिँ जुन संस्था हामीले 54-55 खर्बको चाहिँ ऋण लगानी गरेर चाहिँ बसेको चाहिँ संस्थाहरू हुन्। हामी एकदम रेस्पोन्सिबल भएर चाहिँ अगाडि बढ्नुपर्छ। हामी संयमताका साथ अगाडि बढिरहेछौँ, तर पछिल्लो समयका घटनाहरूले चाहिँ त्यो संयमतालाई अलिकति तोड्न चाहिँ खोज्ने खालको चाहिँ तत्त्वहरू हुन् कि भन्ने हामीलाई चाहिँ लागिरहेछ। म ब्याङ्क तथा वित्तीय संस्थाका साथीहरूलाई पनि तपाईँहरूको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत के हार्दिक आग्रह गर्छु भने हामी कानुनको परिपालन गर्ने चाहिँ संस्थाहरू भएको हुनाले कानुनी रूपमा जे कुराहरू हामीले मिल्छ, हामीलाई चाहिँ निर्देशित गरेका कुराहरूमा जे कुराहरू मिल्छ त्यो कुराहरूमा तपाईँहरू अगाडि बढ्नुहोस्, संयमता साथ अगाडि बढ्नुहोस्, धैर्य धारण गरेर अगाडि बढ्नुहोस्। आफूलाई दिएको जुन चाहिँ परिपालन गर्नुपर्ने जे जति हाम्रा आफ्ना पोलिसिजहरू छन् त्यसलाई लिएर अगाडि बढ्नुहोस्। कसैले त्यस्तो कुराहरू गर्दै आउँछ भने त्यसलाई चाहिँ हामीसँग चाहिँ जाने ठाउँहरू छन्, चाहिँ तपाईँहरू चाहिँ प्रशासन छ हामीसँग, हामीले प्रशासनमा चाहिँ त्यसका विरुद्धमा हामीले चाहिँ उजुरीहरू हाल्ने, हाम्रो चाहिँ नेपाल प्रहरी होला, पुलिस प्रशासन, सबै कुराहरू हामी गएर चाहिँ कहाँ हो त हामीले गर्न, त्यहाँ चाहिँ तपाईँहरू चाहिँ आफ्नो हिसाबले चाहिँ आफ्ना कुराहरू उजुरीहरू हाल्नुहोस्। हामी ब्याङ्कर सङ्घ पनि छौँ, हामीले पनि छलफल गरि नै रहेछौँ र राज्यलाई सरकारसँग पनि म के अनुरोध गर्न चाहन्छु भने यस्ता खालका कुराहरू हुन्छन् भने तपाईँहरूले ब्याङ्किङ क्षेत्रलाई पनि जोगाएर राख्नुपर्ने अवस्था हो र ब्याङ्किङ क्षेत्र नै भोलिको दिनमा अलिकति अघि पनि भावजीले भनिरहनु भएको ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेको चाहिँ अलिकति रेगुलेटेड छ, अलिकति अनुशासित छ, त्यही धेरै अनुशासित भएका कारणले यस्ता खालका अट्याकहरू आएका होलान्। तर अब हामी पनि कुनै बेलामा चाहिँ यसको चाहिँ यो खालका क्रियाकलापहरूको चाहिँ यति धेरै रोजगारी दिने चाहिँ संस्थाहरूका चाहिँ हामी चाहिँ कर्मचारी साथीहरू सबैजना हामी छौँ, हामीले पनि आफ्नो प्रतिरक्षा गर्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ के खालको अवस्था हुने हो भन्ने कुरा पनि म सम्बन्धित सबैलाई चाहिँ यसमा पनि अवेर हुनलाई म हार्दिक आग्रह गर्छु। र भोलिका दिनहरूमा यस्तै कुराहरू हुँदै जाने हो भनेदेखि चाहिँ भोलि ब्याङ्क तथा वित्तीय संस्था चाहिँ बन्द गरेर बस्नुपर्ने अवस्था आयो भनेदेखि झन् के अवस्था आउँछ, जसले हामीलाई नै युज गरेर राजनीति गर्न खोजेको जस्तो अहिले जुन देखिन्छ विभिन्न यो चाहिँ मिडियाहरू मार्फत, युट्युब च्यानल मार्फत, टिकटक मार्फत ब्याङ्कका कर्मचारीहरूलाई गाली गर्ने, ब्याङ्कका सिइओहरूको बारेमा चाहिँ जथाभावी कुराहरू गर्ने, त्यसबाट यो सम्पूर्ण यो क्षेत्रलाई नै आतङ्कित बनाउने कुराहरूमा चाहिँ हामीले चाहिँ प्रतिरक्षा गर्नुपर्ने अवस्था आउने चाहिँ देखिन्छ पछिल्लो समयमा। त्यस्तो अवस्था नआओस् र त्यसलाई चाहिँ हामीले चाहिँ राज्यले पनि हामीलाई चाहिँ आफ्नो हिसाबले चाहिँ गर्नु भएको छ। हामीले पनि त्यो बेलामा भएका घटनाहरूमा पनि हामीले आफ्नो हिसाबले गऱ्यौँ। त्यसमा चाहिँ भोलि पर्सिपल्ट चाहिँ ती व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ कस्टडीमा लिइदिनु पनि भयो। त्यसका आफ्नै प्रोसेस प्रक्रिया अनुसार आफ्नो आफ्नो कामहरू गरेर जाउँ र हामी पनि हाम्रो उसमा चाहिँ एकदमै संयमतापूर्वक अगाडि बढ्छौँ र सम्बन्धित निकायहरूले पनि हामीलाई सहयोग गरिदिनु भएको छ, सहयोग गरिदिनुहुन्छ भन्ने नै हामी अपेक्षा गर्छौँ। हामी कानुनलाई कसैले पनि कानुनलाई चाहिँ तोडेर अगाडि बढ्ने खालका कुरा क्रियाकलापहरू भयो भने भोलिको देश कस्तो निर्माण गर्दैछौँ भन्ने कुराहरू पनि हुन्छ। हाम्रो हिसाबले त्यसमा सोच्नु एकदम चाहिँ जरुरी छ। र म चाहिँ अब जुन जुन कुरा चाहिँ उहाँहरूले खोजेर जसरी चाहिँ अहिले अट्याक गरिरहनु भएको छ, उहाँहरूले चाहिँ कि त कानुनै पुरै चेन्ज परिवर्तन गरेर केही पनि नगर्ने भन्ने कुराहरू गरेर आउने हो भने हामी त पालना गर्ने चाहिँ कार्यान्वयन गर्ने कर्मचारीहरू मात्रै हौँ, त्यसको बारेमा हामी बोल्न केही पनि चाहिएन। दोस्रो कुरा एउटा मैले यहाँ भन्न खोजेको कुराहरू के छ भने जुन ऋण बिनाका कुराहरू गरेर म यो ऋण बिना गरिदिन्छु, यति गरिदिन्छु, उति गरिदिन्छु, यहाँभन्दा पछाडि तपाईँहरूले तिर्नै पर्दैन, म भयो भने म साई, यस्ता खालका कुराहरू गर्दै गर्दाखेरि चाहिँ स्रोतको सुनिश्चितता के हो, कसरी गर्ने हो, के हो, त्यो सबै एउटा ब्ल्याक एन्ड व्हाइटमा चाहिँ सबै कुराहरू आएर भनेर कि एउटा होला। अन्यथा यस्तो अतिरञ्जित कुराहरू गरेर चाहिँ यो सर्वसाधारण पिपुलहरूलाई, जनताहरूलाई चाहिँ उचालेर चाहिँ यो देश चाहिँ कहीँ पुग्छ जस्तो चाहिँ एज अ ब्याङ्किङ प्रोफेसनलको हिसाबले मलाई व्यक्तिगत रूपमा चाहिँ केही लाग्दैन। र म सम्पूर्णलाई हार्दिक फेरि पनि तपाईँहरूको कार्यक्रम मार्फत अपिल गर्न चाहन्छु, हामी ब्याङ्कका साथीहरूलाई पनि हामीले भनिरहेको छौँ संयमतापूर्वक अगाडि बढौँ र जसले यस्ता खालका अब के भन्ने थाहा भएन अभियान जसले चलाइरहनु भएको छ उहाँहरूलाई पनि मेरो हार्दिक अनुरोध छ, बेसमा आएर सबै कुरा बुझेर मात्रै यस्ता कुराहरू चाहिँ गरेर चाहिँ आउनुहोस्। अब ब्याङ्कर्सहरू पनि एकदम सधैँभरि चाहिँ एकदम चाहिँ यो पीडित भएर चुप लागेर कुटाई खाएर कालो मुसो दलिएर जुत्ताको माला लगाइएर बस्ने अवस्थामा चाहिँ छैन भन्ने कुरा चाहिँ म यो चाहिँ तपाईँहरूको कार्यक्रम मार्फत पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म चाहिँ अनुरोध गर्दछु र यस्ता खालका क्रियाकलापले देशलाई जुन समुन्नत देशतिर लानुपर्ने कुराहरूलाई चाहिँ अगाडि बढाउँछ जस्तो मलाई लाग्दैन।
बैंकिङ सिनारीको विषयमा पनि थोरै गरिदिनु।
ब्याङ्किङ सिनारीको बारेमा चाहिँ यस्तो छ, अहिले लिक्विडिटी एकदमै चाहिँ लिक्विड भएको बेला छ, झन्डै 12 खर्ब जस्तो चाहिँ लिक्विड छ हामीसँग। त्यो लेभलको हाम्रो चाहिँ डिमान्डहरू चाहिँ क्रिएसन भइरहेको अवस्थाहरू अहिले छैन। यो सायद यो पोलिटिकल्ली अहिले अलिकति जुन जेनजिसको मुभमेन्ट पछाडि जे जस्तो भयो त्यस कारणले पनि होला कि यो खालको चाहिँ जुन छ अलिकति इन्भेस्टमेन्ट गर्नेहरूलाई पनि त्यो लेभलको एउटा कन्फिडेन्स चाहिँ नआइरहेको हो कि अब जब जति अब राम्रो चाहिँ दिनहरू सुरुवात हुँदै गए आउँदै गए भने चाहिँ त्यो कुराहरूमा चाहिँ चेन्जेसहरू पनि होला, परिवर्तन पनि होला, राम्रो कुराहरू पनि आउला, इन्भेस्टमेन्ट पनि होला। अहिले हालको अवस्थामा चाहिँ जुन हामीले चाहिँ सोचे जस्तो चाहिँ लगानी गर्न सक्ने ब्याङ्कहरूको अवस्था आइरहेको छैन। त्यसै कारणले त्यो लेभलको चाहिँ लिपिड चाहिँ अवस्था छ। अब यसमा बिस्तारो सुधार हुँदै जान्छ र यसमा राष्ट्र ब्याङ्कले पनि धेरै कुराहरू चाहिँ सुधारात्मक चाहिँ कुराहरू ल्याउन खोजेको देखिन्छ। र